ल, अगुवाईमा सन्तोष लिम्बूले आज कहाँ लानेछ त भन्ने कुरो हो। हामी जाँदैछौँ। सन्तोष, आज हामी कहाँसम्म जाने हो? नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अर्थान अनलाइन मिडियामा स्वागत छ। आज विशेष गरी भन्नुपर्दा यो श्रम संस्कृति पार्कको यतापट्टि रोज गार्डन देखिरहनु भएको छ। आज विशेष यहाँनिर चाहिँ बाइकै बाइक छ। बिहानै बृहत श्रमदान वृक्षारोपण हुँदैछ। यो गाडी यहाँ ब्रिफिङ।
यो भाइ भनेको चाहिँ हाम्रो खानेपानीको र अरू पनि छन् विभागका त्यस्तो भन्न पर्यो होइन। अत्यन्तै धेरै मेहनत गर्ने भाइ है यो चाहिँ। उहाँलाई ताली बजाएर सम्मान गरौँ। खानेपानीको पुरानो कर्मचारी होइन, र यो खोला खोली सम्बन्धी पानी सम्बन्धी विस्तारदेखि लिएर पाइप जोड्ने झुन्डाउनेदेखि लिएर त्यसको एक्सपर्ट है। हाम्रो इन्जिनियरहरू थुप्रो छन्, ती इन्जिनियरहरू चाहिँ उहाँ के अरे हाम्रो सन्तोष भाइभन्दा अलिक तल राखेको छु मैले। कागजको मात्रै इन्जिनियर क्या, तर पक्का कामको इन्जिनियर चाहिँ हाम्रो सन्तोष भाइ हो। र यही सन्तोष भाइको पछि पछि लागेर हामी त्यहाँ जानेछौँ। यहाँहरू सबैजनालाई अब धेरै कुरा भनिरहँ भने दिन जान्छ होइन, बिस्तारै हामी त्यसतर्फ जान्छौँ। अब मैले जाँदाखेरिको केही नियमहरू भन्नुपर्छ। जाँदाखेरि हामी सँगै जान्छौँ, आउँदाखेरि सँगै आउँछौँ। निकै टाढो जङ्गल छ होइन, भरे कथा के हो होइन, त्यसो भन्दा भनेर फुसफुस नगर्नु होला, त्यस्तो छैन। ए त्यस्तो घना जङ्गल भए त किन जङ्गल बिरुवा रोपिरहेको होइन, टाढो चाहिँ निकै छ भनेको क्या। त्यसले गर्दाखेरि हामी सँगै जान्छौँ होइन, कमिलाको तान जस्तो भएर जान्छौँ। बिरुवा बोक्छौँ है, बिरुवा बोक्छौँ, एउटा दुईवटा चारवटा कतिवटा पाँचवटा आफ्नो के अरे बल अनुसार गल्छी अनुसारको बिरुवा बोक्छौँ। हाम्रो हातमा खन्तीहरू छ होइन, यी खन्तीहरू र सिकल दिएको छ। सिकल भनेको हँसिया, इङ्ग्लिसमा सिकल। यो सबै कुरा हामी जस्तो लान्छौँ त्यस्तै लिएर आउँछौँ, किनभने प्रत्येकचोटि पोहोर परार तपाईँको छ भने हाम्रो घरि 30वटा हराउने, घरि 50वटासम्म हरायो, पछि गोड्दै जाँदा केही भेटियो केही भेटिएन होइन। त्यसले गर्दाखेरि ती औजारहरू जहाँ हामी लगेर जान्छ त्यहाँबाट लिएर आउनु जरुरी छ। लिएर आउनु साह्रो भन्दाखेरि बुझ्दैन, बिस्तारै भनेको क्या, इको भई पठाउँदो रहेछ, बुझ्दैन है। अब हामीले खासै आज त पन्जा पनि लाउनु पर्ने हो, तर पर्याप्त पन्जा चाहिँ लिएको छैनौँ जस्तो लाग्यो। कोही कसैको पुरानो पन्जाहरू छ भने त्यो पनि लाउनु होला। केही पन्जा हामीसँग छ होइन, खन्नका लागि सबैलाई चाहिन्छ। नङ भाँचिन्छ कि भन्ने पिर, विशेष गरी छोरीचेलीले पन्जाहरू हामी दिन्छौँ र खन्नका लागि चाहिँ भन्छ। कति चाहिँ बनमारा फाँड्छौँ, त्यहाँ रुख फाँड्दैन, बिरुवै रोप्नु गएको रुखै फाँड्यो के फाइदा, त्यो त लाटाको भइगयो, कस्तो भइगयो अरे, लाटाको भइगयो होइन। रमजादा त बाठा हुनु पऱ्यो, त लाटो सबै कुरा। त्यसले गर्दा हामी बनमारा बजार आवाजाही गर्छौँ, त्यहाँ माथि गएर हामी यो कुराहरू गर्छौँ र गीत पनि उतै गाउँछौँ आज है, तपाईँ गीत खण्डमा। र यहाँहरू सम्पूर्णको सहभागिता अत्यन्तै उत्साहजनक छ। यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी लाग्छौँ, सन्तोष भाइ कता हो होइन, त्यता लाग्छौँ। र पानीहरू पनि माथि ओसार्नुपर्छ होइन, पानी ओसार्नुपर्छ होला गाडीले होइन। त्यहाँ एउटा गाडी चाहिँ माथिसम्म जान्छ, तर माथिसम्म चाहिँ जाँदैन, फेरि उतै माथिसम्म चाहिँ जान्छ होइन, घमाइलो क्षेत्रसम्म। र अगुवाई गर्ने साथीहरू दिनेशजी, हाम्रो बाङदेलजी, माकुम, राजकुमार लगायतका, हाम्रो प्रेमजी लगायतका साथीहरूले सर आफ्नो भूमिका निर्वाह गरिहाल्ने। ल ल, thank you so much, let's go भनेर इङ्ग्लिसमा भन्नुपर्ने भयो। ल ल ल, के अरे धम्पलहरू बोकौँ, पर छ है धम्पल, यहाँ पर छ धम्पल बोकौँ सबैले। धम्पल पर छ, सबैले।
र आजको श्रमदान सुरु भइसकेको अवस्था। सन्तोष लिम्बूको अगुवाईमा सन्तोष लिम्बूले आज कहाँ लानेछ त भन्ने कुरो हो। हामी जाँदैछौँ। सन्तोष, हजुर, आज हामी कहाँसम्म जाने हो?
हामी माथि बानेटार।
बानियाटारमा पहिलाकै ठाउँमा त्यहाँनिर थप गर्ने छौँ। ए ल, अघिल्लो सालको बिरुवाको के छ त अवस्था?
राम्रै छ एकदम।
ठिकै छ, तर पातलो भएको ठाउँतिर चाहिँ थप्ने हो,
पातलो भएको होइन, नयाँ नै हो, नयाँ भएको।
नयाँ हो। ए नयाँ ठाउँ नै फाँडेर रोप्ने हो, तर त्यही जहाँ पुगेको थियो त्यहाँदेखि माथि जाने हो आज।
पहिला जहाँसम्म त्यहाँभन्दा माथि जाने।
ओहो ल ल, गडी आयो है गडी। यो चाहिँ के छ त? मलामी घरमा, मलामी घरमा ए पानी रहेछ, पानी। खै म त यहाँ बिचमा मात्रै हिँडौँ कि क्या हो।
हुन्छ त।
20 मिनट ल,
20 मिनट,
बढी लाग्छ।
उहाँको 20 मिनट।
20 मिनट,
डुल्नु गएको छौँ क्या त।
20 मिनट उकालो हिँड्नुपर्छ अरे त।
दिदी, हामी हराएको जङ्गलतिर हौ।
के छ त
40 मिनट। राम्रो छ, ठिक छ।
मात्रै?
बिरुवा छ, खन्ती छ, झम्पल छ, बिरुवा छ, रुद्राक्षको बिरुवा छ।
हातमा जम्पल छ, बिरुवा छ।
यी खतरा रोपाइ छ नि आज।
बाफ बाफ रे बाफ, आज यो सालकै पहिलो वृक्षारोपण हुँदैछ, त्यही पनि धरानको एकदमै चर्चित ठाउँ श्रम संस्कृति पार्कबाट नि, होइन?
पहिलो बिरुवा रोपाइ आज। हजुर,
हाम्रो अध्यक्षज्यू कहाँ अगाडि भाग्नुभएको
भोडीले ठेल्दै पनि हिँड्नुहुन्छ के मान्छे।
हो? ल पछाडि
मान्छे खटिसक्नुहुन्छ त।
अलिक जम्मा पार्नु पर्छ।
चस्मा लाएर अगाडि पुग्नु भएको छ हाम्रो अध्यक्षज्यू।
हजुर,
के छ खबर अध्यक्षज्यू?
ठिकै छ सर, ठिकै छ।
ठिकै छ? ल रमाइलो पनि होला नि आज वृक्षारोपण,
रमाइलो वृक्षारोपण आज भूमिराजको दिन,
भूमिराजको दिन।
भूमि मातालाई बिरुवा दिने हामी।
ल विशेष हामी चाहिँ माथि बानिया टारसम्म जाँदैछु आजको वृक्षारोपणको लागि।
पानी लानुपर्छ है,
पानी आयो है पानी। ल
पानी एक एक चम्बु लानुपर्छ। झोलामा ल्याउँदा पनि भयो, हलुङ्गो झोला उनीहरूले।
ल तीर्थ नै लाग्छ त। ल आजको श्रमदान सुरु भइसकेको अवस्था। हामी बानिया टारसम्म जाँदैछौँ बिरुवा हात हातमा बोकेर देखिरहनु भएको छ तपाईँहरूले। ओहो, लाइनबद्ध भएर। जय श्रमदान, जय जय। नमस्कार। बाई बाई पनि गर्नुभयो त अनि। ल यस्तो छ है आजको बृहत श्रमदान हुँदैछ। विशेष गरी पहिलो दिन भनिसकेको छु, आज यो सालकै पहिलो दिन वृक्षारोपणमा निकै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति देखिरहेछौँ। उहाँहरू बिरुवा हातमा बोकेर, झम्पल बोकेर, कोही सिकल बोकेर उँभो लागिरहनु भएको छ, देख्न सक्नुहुनेछ। यस्तो छ अवस्था। ओहो, ल मेयर सर पनि आइसक्नु भएको छ, उहाँ पनि हातमा बिरुवा बोकेर उँभो लागिसक्नु भएको छ। निकै धेरै हुनुहुन्छ पछाडि, हेर्नु होला। हेर्नु होला, माथि पुगिसक्नु भएको छ उहाँहरू। यो पछाडिको टोली पछाडि आउँदै हुनुहुन्छ।
पानी बाँड्ने टिम अहिले एकछिन यो गाडी लगेर तल गएर 100वटा जति बिरुवा ल्याउनु, 100वटा जति ल्याउँदा हुन्छ है। अनि त्यो बोकेर माथि ल्याउनु है। अलि जौडे जौडे खालको मान्छेहरूले चाहिँ पानी नि बोकौँ है।
ल अलिक ठुलो गाउनु त तपाईँ, अलिक ठुलो गाउनु न।
हो यतिखेर चाहिँ ए यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन पाउन गर शर्म, देशमाथि उठाउन पाउन गर शर्म।
ए ल हामी जाँदैछौँ वृक्षारोपणको लागि हात हातमा बिरुवा बोकेर।
अस्तिको निकालेर खानु त
ए निकाल्नु भयो, ए ठिकै छ।
1,85,000 होला पोइन्ट।
ए भइगयो त त्यसो भइगयो, भइगयो, गर्नुभएछ त, गर्नुभएछ त, त्यतिको त धेरै राम्रो हो नि त।
तपाईँ त हराउनु भयो, टिकेन पनि आउनुहुन्न।
आउँछु नि बिहान।
जान्छ यत्रो धेरै बिरुवा आउँछ
गाह्रो भयो होइन, माथि पुग्यो भने त तपाईँको जिउले सही हुन्छ।
ल पुग्न लाग्यो अब, त्यहीँ माथि हो अब।
पुग्नु लाग्यो,
पुग्नु लाग्यो।
उकालोमा गाह्रो छ।
गाह्रो छ, गाह्रो। भारीले टोक्यो है क्या?
आज त हाम्रो बहिनीलाई भारीले टोकेछ।
धेरै हाल्नु भएको रहेछ नि।
उकालोको बाटोमा
हस्याङ पस्याङ असिन पसिन
बेला त खोचियो।
ल जाउँ है, जाउँ।
बेकार।
हजुर पसिना
पसिना त पानी हो, हेर्नु न।
असिन पसिन गर्मी भयो।
हजुर।
ल बिस्तारै जाउँ है, बिस्तारै, हतार चाहिँ गर्नु भएन।
यहाँ हाम्रो ट्याङ्की यहाँ छ नि त है।
हाम्रो खानु पर्दैन यहाँ।
भान्जा सेवारो
हजुर सेवार हौ आदाङबे।
हो सेवारो सेवारो। अन्त कस्तो हावै नचलेको है, हावा नचलेर नि त, नचलेर दिन त राम्रो छ नि होइन?
त्यही त राम्रो छ नि, घाम लागेको छैन।
अन्त कस्तो राम्रो छ, तर के हावै चलेन हौ, के
घाम पानी नै भएको अवस्था छैन,
अन्त
छैन।
एकदम रमाइलो खुसी आइछ।
धुम्म भयो। दामी छ नि पानी, रेनकोट ल्याएन पानी।
ल
अनि पानी ल्याएको छ
ल जाउँ है जाउँ।
अब माइलाले गाउँ छोडी गयो। हौ, माइलाले गाउँ छोडी गयो।
कुन माइलाले?
राई माइलाले गाउँ छोडेर
ए लिम्बूले त होइन कि तामाङले?
छैन खन्ने।
राईमालाले
के को तामाङले गाउँ छोड्छ?
ए
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश
ल जाउँ है जाउँ, बिस्तारो आराम गर्दै उकालोमा। ल जाउँ है बिस्तारो।
आउँछ।
ल
पसिना आउँछ
ध्यानमा हुनुहुन्थ्यो त्यहाँ।
87 वर्ष। नमस्कार।
नमस्कार।
पसिना जाने नै हो।
ल।
यो पसिना हाम्रो नगएकै कारणले आज हामी किनभने बिग्रिने बाटो खोजिरहेका छौँ। पसिना नगएदेखि पसिनाको फल नबगे, पसिनाको चाहिँ धारो नबगे।
बोइलर हो नि त।
आजको बिरुवा रोप्ने स्थल आइपुगेको छ। रहेछ ठाउँ बनमारा घरि घना बनमाराले भरिएको ठाउँ यो।
छर्यो छर्यो छर्यो।
फाँडेर चाहिँ विशेष वृक्षारोपण आज गरिँदैछ, देख्न सक्नुहुनेछ। बृहत वृक्षारोपण गरिँदैछ है यस क्षेत्रमा।
बनमारा मात्रै है, वनको बिरुवा होइन है, बनमारा मात्रै। यो बनमारा छ नि, यसलाई चाहिँ छेल्ली पठाउँछौँ विशेष गरी छोरा मान्छेहरूले। अनि के अरे बिरुवा रोप्ने ठाउँ बन्छ, त्यसपछि हामीले बिरुवा रोप्ने हो।
पहिला सिक्कलको काम रहेछ यो।
यसरी रोप्दै फाँडेर निस्केको सोतर फाँडे साथीहरूले ध्यान दिनु होला, फाँडेर निस्केको सोतर चाहिँ रुखको फेदतिर राख्न सके राम्रो। रुखमा हामी राख्दाखेरि रोप्ने ठाउँ त्यति नहुने रहेछ।
यसरी पल्टाउँदै हुनुहुन्छ उहाँहरू। यतापट्टि त एउटा
अझ ऊ त्यो ढोक्रामा छ नि एभोकाडो पनि ल्याएर रोपौँ न, ए के अरे बाइगन।
यो राम्रो ठाउँ ओगट्यो।
खोइ एउटा बिरुवा ल्याउ त माया।
अहिले हाम्रो सन्तोष लिम्बूको यो अगुवाईमा यो ठाउँमा आज वृक्षारोपण गरिरहनु भएको छ, देख्न सक्नुहुनेछ। निकै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति हामी देखिरहेछौँ। यतापट्टि एउटा घरको संरचना देखिरहेछौँ हामी। पहिला यो पनि उठान क्षेत्र जस्तो छ।
यताको पनि काँच गर्नु नि।
भएन, यो दुईवटा रोप्नु लाग्नु भएको।
होइन,
अगाडिपट्टि युवाहरूले चाहिँ खाँदै हुनुहुन्छ, पछाडि बिरुवा रोप्दै आइरहनु भएको छ।
भयो, यहीँ यो यहीँ हो।
यहीँ ठिकै हुन्छ।
पहिला यहाँ घर पो थियो कि क्या हो सन्तोष?
घडेरी नै हो नि यो
घरेडी नै हो। यो पनि उठान क्षेत्र हो।
मामा, सबै यहीँ थुपारिदिउँ। यसको यहाँ बिरुवा पनि हुँदैन, फोहोर मैला जति सबै यहीँ थुपारिदिउँ।
उठान क्षेत्र यहाँनिर। यहाँ पनि हरियो सर्प छ रहेछ नि।
खै
अघि उयो उमा काचाकुचुक भइसक्यो।
यो रिठा हो,
रिक्सा।
के हो रिक्सा हो?
रिठा जस्तो छ।
यहाँ त पहिला घरै रहेछ नि त एउटा, ठ्याक्कै यहाँ एउटा घर थिएछ।
यहाँ घरै थियो त। मेरो ख्यालमा 18-19 सालतिर घर थियो होला।
मेबी।
यो सबै बस्ती नै त हो नि।
18-19 सालतिर घर थियो होला यता।
हतियारले छुर्यो भने त छुर्यो छुर्यो। यहीँ रोप्यो हुन्छ नि त।
यता रोप्दा भइहाल्छ।
होइन, त्यहाँ कि यता ल्याउँ कि तलै झार्नु त्यसलाई।
होइन, कोही यता कुनामा राख्ने, कोही
कि यहाँ ल्याइपुर्याउँ।
फेरि कति गरौँ छ।
भनेपछि यो तपाईँले रोप्नु भएको?
ल यो चाहिँ रोपेको यो अहिले यो अभोकाडोको यो चट्ट मजाले गरेर खनेर 2 फिट गरेर यो चाहिँ बाँचो।
ओहो, कस्तो चिटिक्क पारेर चट्ट पारेर। के को बिरुवा हो यो?
हजुर, यो अभोकाडो एउटा लिएर आएर खन्ती गरेर यो आफै रोपेको, यतै बाँचो।
के को बिरुवा हो यो? अभोकाडो। कहाँबाट आउनुभयो हजुर?
म काठमाडौँबाट, तर मेरो जन्म घर चाहिँ पहिला खोटाङ टाक्सिला हो, पछि यतै धरानबाटै बसेँ।
काठमाडौँबाट। खोटाङ। आहा,
मेरो होम टाउन चाहिँ धरानै हो, अहिले त म काठमाडौँ बस्छु।
धरान हो। अहिले चाहिँ हाल चाहिँ काठमाडौँ बस्नुहुन्छ। के को सिलसिलामा आउनुभयो धरानमा?
पहिला बाहिर। यो चाहिँ अहिले श्रमदान यसो देखेर हर्क साम्पाङको काम कार्य यहाँको मेयर साहबको र कार्यकाल यहाँ यस्तो गर्नुपर्छ भनेर आफ्नो मनभित्री भएर त्यसरी यो श्रमदानमा आज फुर्सद भएर म टाइम मिलाएर आएको, मेरो आफ्नै काममा आएको थियो।
आहा, आहा। ए, आफ्नै काममा आउनु भएको थियो,
तर अब श्रमदान चाहिँ गरौँ भन्ने पहिलादेखि मेरो इच्छा थियो,
इच्छा थियो। पहिला चाहिँ आउनु भएको थिएन श्रममा, यस इच्छा थियो तर
आएको थिएन। मैले आफ्नो परिस्थिति आफ्नो समस्या के के भएर अब आउनु पाइनँ। अहिले आएर त जस्ट म आएको 3 हप्ता भयो। अब म फर्किन्छु।
धरान आउनुभएको 3 हप्ता भयो। ए, आज श्रममा जस बिरुवा रोप्न आउनुभयो।
सानो आफ्नो रुरा हिजो उसको हाम्रो म्यासेजमा देखेको थिएँ।
ओहो,
त्यहाँदेखि त्यहाँ सोधेर अघि त्यहाँ ग्रिन टीमा त्यहाँ बुद्ध चोकमा गरेँ। त्यहाँ हेर्दाखेरि के छ कता हो आज लोकेसन भन्दाखेरि चाहिँ माथि जानुहोस् भनेर कुन्दन दाईले भनेर यहाँ अहिले यहाँ आएर एउटा बोट ल्याएर अब यो चाहिँ बाँचोस्, जे होस् खेर नजाओस्
बाँचोस्। तर यो ठाउँ बाँच्छ होला, कस्तो मलिलो ठाउँ छ है।
गरेर मैले अब गरेर पछि आएर फेरि अब 6 महिना पछि फेरि आउँछु म।
ए, फेरि आउनुहुन्छ।
आएर फेरि म यो बिरुवा चाहिँ हेर्छु कस्तो भयो भने अब म त यसलाई चाहिँ आफ्नो रोपेको चाहिँ म टेक केयर गर्छु।
ओहो, भनेपछि जे होस् काठमाडौँ बस्नुहुन्छ, धरानको
पहिला मेरो यहीँबाट हो। म
होम टाउन चाहिँ यहीँ हो, हाल काठमाडौँ बसोबास छ।
चाहिँ पछि 18-21 वर्षमा म चाहिँ ब्रिटिस आर्मी होइन, जस्ट सिङ्गापुर पुलिस फर्स्टमा चाहिँ भर्ती भएर म चाहिँ उहाँ आफ्नो उसमा गएँ। गएपछि आएर रिटायर भएको म 2015मा आएको। म काठमाडौँतिर बस्छु। यहाँ पनि मेरो सबै उयोहरू छ, घर जमिनहरू छ, धरान छ मेरो आफ्नो।
ए, भनेपछि धरानमा पनि छ। जे होस्, यो तपाईँ जुन बेला धरान छाडेर जानुभएको थियो त्यो बेलाको धरान र अहिलेको के फरक पाउनुभयो?
भाप्स पुरा चेन्ज भएको छ, थुप्रो चेन्ज भयो तपाईँको। अहिले धरानमा रोडहरू बढ्यो होइन तपाईँको। अहिले बस्दा अहिले म यहाँ आउँदाखेरि काठमाडौँ जानु मन लागेको छैन, किनभने म काठमाडौँ त पुरा समस्याले त्यहाँ बस्यो नि त। तर यहाँ त फ्री एयर, अलिकति गर्मी भएर मात्रै हो, तर यहाँ चाहिँ तपाईँको अहिले म जताततै अब हिँडिरहेको छु। धरान यो मेरो सबै घुमिसकेँ होला म, फुट ऊ भएर मर्निङ वाक भएर मैले घुमिसकेँ यहाँ सबै गरेर।
है, हिँडेर पुरै धरानै है?
पहिलाको धेरै चेन्ज भएको छ, बाटोघाटोदेखि लिएर यहाँको सबै श्रमदानले। अहिले मेयर साहब आउनु भएको छ, उसको जस धरान जनताले जिताउनु भएको रहेछ, उसलाई जनताले साथ सपोर्ट गरेर अहिले यहाँसम्म आएको। झन् चेन्ज हुन्छ अब, अबको 5 वर्षमा झन् चेन्ज भइरहेछ, धेरै चेन्ज भएको छ। यो पार्क थियो, यहाँ केही आउने थिएन, यहाँ स्याल म पनि आएको थिइनँ, यहाँ आउने ऊ स्थिति थिएन यहाँ यो एरिया अहिले जलधारा भने।
थिएन थिएन, हो। यस्तै बनमारा घारी थियो नि जुन अहिले हामीले फाँडेको छौँ नि।
पहिला जाने त म चाहिँ अब विष्णु पादुका जान्थेँ, अब मेरो बच्चा जन्म उसको बच्चाको आफ्नो त्यहाँ खेल्नु जान्थेँ तलतिर, त्यहीँ जन्मेको म त अब 10 वर्षमा यहीँ भएर 10, 11, 12 कति 8-9 वर्ष चाहिँ अब यहीँ भएर म यहीँबाट हुर्केर यहाँको धरानको पक्का यहीँकै पानी खाएर गएको। यहाँ पानी म बिर्सिँदिनँ, यहाँको पानी हाम्रो यहाँको जलस्रोत यो पानी यो भनेको मलाई थाहा थिएन।
यहाँको पानी
अहिले जुन चाहिँ अब यहाँ अहिले हाम्रो सपोर्ट यो अहिले वेलफेयरले बनाइदियो, एउटा ट्याङ्की थपिदिएको थियो, त्यो हाम्रै ऊबाटै हो, हाम्रै ट्रस्टबाटै हो, हाम्रै वेलफेयर हाम्रो then हो, हाम्रै अब वेलफेयर हामीले अब सबै मिटिङमा यसरी बनाउँदैछ भनेर जस खुसी लाग्यो।
निशाने। ए, तपाईँहरूको यो।
यो अझै एक दुईवटा बनाउनुपर्छ अझै। धरानमा पानीको त सबभन्दा हाहाकार थियो, जस पानी चाहिँ अब हुन्छ। यो नेक्स्ट इयर जस हाम्रो मेयर साहबले चाहिँ पानीको एजेन्डा निकालेर आउनुभएको थियो। अहिले पानी मेरो अहिले त्यहाँ घरमा 24 अहिले आइरहेछ, पानी आइरहेछ अहिले।
ओहो, घरमा आइरहेछ पानी।
म अगाडि नुहाइधुवाइ गर्ने आयो गएर म नुहाउँछु, सधैँ आइरहेछ। त्यहाँ सोध्छु मैले के छ पानी, ए छोडिरहेछ भन्दै त्यो बिर्सेर उसले तानेको छैन त, कतिखेर आउँछ भने। अहिले चाहिँ म आएर हेरेँ, अस्ति ड्राई सिजन थियो, अहिले त पानी अब आइरहेछ। जस उसले आफ्नो एजेन्डा अनुसारले फर्स्टमा चाहिँ जनताले उसले बुझेको, उसले आफूले बोलेको चिज चाहिँ उहाँले चाहिँ गर्नुभयो क्या। धरान जनतालाई पानी छ, त्यो कोही कोहीले भन्छ पानी छैन, किन म छु नि त, म आएर मैले फिल गरेको छु नि त। अब फेरि यो नेक्स्ट अब यसले थाम्दैन, पछि अब तपाईँको अर्को एजेन्डा छ तपाईँको कोसीको पानी ल्याउने, यो सबैले हामी सहयोग गर्नु पऱ्यो।
कोसीको प्रोजेक्ट।
अन्त नेपाल सरकारले पनि यो खानेपानी बोर्डहरूले सबैले गरेर यो चाहिँ धरान जनतालाई पानी खुवाउनु चाहिँ उसको दायित्व हो, हाम्रो मेयर साहबको मात्रै होइन, सबैको मिलेर गर्ने हो।
नेपाल सरकारको पनि यो दायित्व हो धरानीहरूलाई पानी खुवाउनको लागि।
दायित्व हो खानेपानीको, यो अरूले गरेको अहिले सबै अहिले गरेको वृक्षारोपण गर्ने यो गर्ने अहिले हाम्रो एक्स्ट्रा यो गरेको हाम्रो हर्कासम्मको एउटा यो अभियान मात्रै हो यो। अब यो वन विभागले पुरा गर्नुपर्छ, यो आएर उनीहरूको वन विभागले आएर हेर्नुपर्छ, बेलामा उनीहरूको मान्छे खटाउनुपर्छ। हामी भनेको त यसो आएर गर्ने सुरुवात गर्ने हो नि त।
तर यो तपाईँले भने जस्तै यो वृक्षारोपण वन जोगाउने काम त वन विभागको हो नि त होइन?
हर्कासाम भनेको लिडर हो। यस त्यो मलाई थाहा छ अलिकति मलाई, तर अहिले हामीले गरेको भोलिन्टियर गरेर
तर यहाँ चाहिँ स्थानीय सरकार जस्तै मेयरले गर्नु परिरहेछ, वन विभागको काम चाहिँ मेयरले गरिरहनु भएको छ।
गर्ने भन्ने भनेको छ, त्यो होइन गरिरहेछ। तर यो त ऊ मात्रै हो, एउटा लिडर भएर एउटा गरेको, उसलाई बाटो देखाएको, उनीहरूलाई आँखा सबैको यहाँको जुन चाहिँ उनीहरूको आफ्नो दायित्व छ नि, उनीहरूको बसेर तलब खाइरहेछ नि, उसले हेर्नुपर्छ, सँगसँगै उसले गर्ने हो, हामीले सुरुवात गर्ने हो। अब उसले ऊ पनि आउनुपर्छ, अब केही समयमा ऊ पनि आउनुपर्छ। हामीले त एउटा सुरुवात गरेको त हामीले यसरी गरौँ भनेर हामी त अहिले गरेर त्यो एउटा सुरुवात हर्कसाम भनेको चाहिँ पक्का तपाईँको एउटा लिडरसिप पक्का एउटा तपाईँको पक्का राम्रो मान्छे हो। उसले चाहिँ हामीलाई सबै उसको त्यो अरू जुन चाहिँ होइन वडा छ नि 20वटा वडाहरूको, उहाँहरू पनि उसको ऊ हो, उनीहरू पनि आउनुपर्छ, मिलेर काम गर्नुपर्छ। यसमा चाहिँ मेरो त्यही हो भन्नु पऱ्यो, सबै मिलेर। यहाँ देखिनँ वडा अध्यक्ष मैले देखिनँ, अरू सबै श्रमहरू हाम्रो अब आफ्नो फुर्सदले आयो होइन, सधैँ आउने कुरो भएन, अब कोही कोही बेला आउने हो।
वडा अध्यक्षहरू पनि आउनुहोस्।
अब उनीहरू चाहिँ सधैँ आउनुपर्छ, उनीहरूको हो नि त, हामीले भोट दिएर त्यहाँ दिएको छ, यहाँ देखिनँ मैले। अब मेरो नेक्स्टमा उसलाई मैले क्वेसन मार्क गर्छु, जुन चाहिँ हाम्रो 18को देखिनँ मैले, 18को वडा अध्यक्ष ऊ आउनुपर्छ, ऊ त लिडरसिप ऊ त टाउकै हो नि त यहाँको।
वडा अध्यक्ष।
18 19 अहिले को को आएको छ सबै आउनु पऱ्यो, मेरो आग्रह छ पक्का यो आएर मिलेर काम गर्नुपर्छ। तपाईँहरूलाई चाहिँ त्यत्तिकै त्यहाँ बस्नु दिएको होइन नि त। यो पनि एउटा अहिले शनिबार के अफिस हुन्छ, अफिस हुँदैन नि त। यो भनेको एउटा हाई ऊ हो, रमाइलो एउटा आएर ऊ गर्ने मात्रै हो त।
उहाँहरू विशेष गरी जनताको सेवा गर्छु,
ऊ विषय उनीहरू देखा पर्नुपर्छ, हाम्रो अगाडि देखा पर्नुपर्छ। मैले मेयर साहब मात्रै देखा परेको छ, तर मलाई दुःख लागिरहेछ, सबै हुनुपर्छ। ऊ हो नि त हाम्रो यो धरान बनाउने धरान त उसको हातमा छ नि त।
20वटा वडा अध्यक्षहरू हुनु पर्यो। हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम राजेन्द्र गुरुङ हो।
ल हस् हुन्छ, धन्यवाद समयको लागि।
हस्, thank you है। ल, यो चाहिँ हस्।
ल हुन्छ, उहाँले
तपाईँ के हो युट्युब?